गौहत्यामा संलग्न बार्हदशीका आलम पक्राउ। अरूको पनि संलग्नता हुन सक्ने भएकाले प्रहरीले अहिले अनुसन्धान गर्दै हो। दर्शकवृन्द, झापाको कन्काई नगरपालिका वडा नम्बर 3 मा गौहत्यामा संलग्न भएको आरोपमा एकजनालाई झापा प्रहरीले आज पक्राउ गरेको छ। कन्काई 3 स्थित टप्पु बस्ती पूर्व आज गाई काटिएको हो। गौहत्यामा संलग्न बुदना आलमलाई पक्राउ गरिएको हो। बार्हदशीका उनी त्यहाँ भाडामा बस्दै आएको जनाइएको छ। घटनामा अरूको पनि संलग्नता हुन सक्ने भएकाले प्रहरीले अहिले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जानकारी दिनुभएको छ। स्थानीय लीला सङ्ग्रौलाको इँटाको गारो र टिनको छानो भएको घरमा भाडा लिएर बसेका आलमले आफू बसेको घरमा लगेर गाई काटेका हुन्। उनले हरिकुल स्कुल नजिकबाट दुर्गा सिलवालको लैनो गाई राति चोरेर लगेको बताइएको छ। उनले राति नै गाई काटेको अनुमान गरिएको छ। केही महिना अघि दमकमा गर्भिणी गाई हत्या गरिएको थियो। घटनापछि गाई काट्नेलाई पक्राउ गरी कारबाहीको माग जारी विरोध प्रदर्शन अहिले भर्खरै रोकिएको छ। प्रदर्शनकारीले कोटीहोम क्षेत्रको पूर्वी पश्चिम राजमार्ग अवरुद्ध समेत बनाएका छन्।
लाखौँ लाख हिन्दूहरूले देख्न जरुरी छ। यहाँ कन्काई माईमा, कन्काई माईको पूर्वपट्टि, कन्काई सुरुङ्गाको दक्षिणपट्टि एउटा घरमा प्रत्येक दिन गाई काटिन्छ भन्ने कुरा यहाँ आइरहेको छ। भित्र गाई काटेर पकाएर राखेको पनि यहाँ भिडियो छ। तसर्थ यहाँ तपाईँहरू सबैलाई यो अरूको सपोर्ट नभई कसैले यो काम गर्दै गर्दैन नि।
अन्याय सरकारले गर्नुपर्छ।
सरकार नालायक सरकारले गर्छ त्यो नालायकले।
फाँसी दे सालालाई।